नमस्कार साथीहरू, तपाईहरुलाई ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि अर्को विषयवस्तु लिएर म उपस्थित भएको छु। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ आजको डिस्कस गरिने विषयवस्तु भनेको इकोनोमिक डेभलपमेन्ट हो, यानि कि आर्थिक विकास। योभन्दा अगाडिको भिडियोमा मैले इकोनोमिक ग्रोथ र त्यसका डिटर्मिनेन्ट्सहरू के कस्ता रहेका छन् भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यसमा चाहिँ आन्सर क्वेसन मोडलमा छ, त्यो आन्सर क्वेसन कसरी आयो भने, कसरी क्वेसन आयो भने कसरी लेख्ने भनेर, क्वेसन आयो भने कसरी लेख्ने त्योसँग सम्बन्धित भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। त्यो भिडियोलाई मैले तल डिस्क्रिप्सनमा र माथि आई बटनमा पनि राखेको छु। आज चाहिँ म यो इकोनोमिक डेभलपमेन्ट यानि कि आर्थिक विकाससँग सम्बन्धित भिडियो ल्याइरहेको छु। यसमा चाहिँ आर्थिक विकास भनेको के हो, हैन, आर्थिक विकासका समस्याहरू के कस्ता रहेका छन्, चुनौतीहरू के कस्ता रहेका छन्, वा भनौँ नेपाली अर्थतन्त्रका चुनौतीहरू के कस्ता रहेका छन्, र अन्तिममा यदि धेरै टाइम भएन भने म चाहिँ इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक ग्रोथ बिचको डिफरेन्स के कस्तो छ भनेर म ल्याउने छु अन्तिममा है। अब यो भिडियो हेरिसकेपछि तपाईहरुले अन्त कतै पनि तपाईहरुले नोट खोजिराख्नु पर्ने जरुरत हुँदैन। त्यही भएर भिडियोलाई मजाले हेर्नुहोला, म बुझाउने प्रयास गर्नेछु। एकदमै दुवै टपिकमा छ कन्टेन्ट, नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ कन्टेन्ट। त्यही भएर अब यो कहिलेकाहीँ ग्रामेटिकल्ली इरोर हुनसक्छ हैन, इकोनोमी त्यो इङ्ग्लिसमा चाहिँ त्यो चाहिँ तपाईहरुले त्यसरी नै बुझिदिनु होला भन्ने पनि मैले अपेक्षा गरेको छु। अब सुरु गरौँ आजको विषयवस्तु इकोनोमिक डेभलपमेन्ट यानि कि आर्थिक विकास भनेर भन्यौँ। के हो त आर्थिक विकास भनेको? यसलाई चाहिँ हामी इकोनोमिक डेभलपमेन्ट भन्ने। के भयो भने आर्थिक विकास हुन्छ त भन्ने सन्दर्भमा जानौँ। आर्थिक विकास भन्नाले अर्थतन्त्रको समग्र पक्षको विकास भएको अवस्थालाई बुझिन्छ। के रहेछ भन्दाखेरि समग्र पक्षको विकास भएको अवस्था भनेको के रहेछ भन्दाखेरि आर्थिक विकास हो। उच्च, दिगो र फराकिलो आर्थिक वृद्धिसँगै मुलुकमा जनताको समग्र जीवनस्तरमा भएको सकारात्मक परिवर्तन, पोजिटिभ चेन्जेसलाई आर्थिक विकास भनेर के भन्दो रहेछ भन्दाखेरि यसलाई बुझ्दाखेरि सर्टकटमा आर्थिक विकास भनेको अर्थतन्त्रका समग्र पक्षहरू, अर्थतन्त्रका समग्र भेरिएबलहरू, हिजो हामीले भनेको थियौँ नि त्यो अस्तिको भिडियोमा इकोनोमिक ग्रोथमा भेरिएबलहरू GDP, GNP, per capita income हैन, व्यापार, बचत लगायतका पक्षहरूमा भएको तपाईँको विकास नै आर्थिक विकास हो। साथसाथै अर्थतन्त्रमा उच्च, दिगो, फराकिलो आर्थिक वृद्धिसँगै मुलुकमा जनताको जीवनस्तरमा आएको सकारात्मक परिवर्तनलाई चाहिँ आर्थिक विकास भनेर भन्यो। यहाँ चाहिँ हेर्नुहोस् त, दुईटा कुरा भन्यो यहाँ। एउटा उच्च, दिगो, फराकिलो आर्थिक वृद्धि भन्यो। आर्थिक वृद्धिसँगै भनेको छ नि त यहाँनिर। आर्थिक वृद्धि त हुनै पर्यो, के का लागि? आर्थिक विकासका लागि आर्थिक वृद्धि हुनु पर्यो। आर्थिक वृद्धिमा जस्तो GDP, GNP, per capita income लगायतका भेरिएबलहरू छन्, ती भेरिएबलहरूमा उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि हुनु पर्यो। अथवा आर्थिक वृद्धि समग्रमा के हुनु पर्यो? उच्च, दिगो, फराकिलो हुनु पर्यो, उच्च पनि हुनु पर्यो आर्थिक वृद्धि हैन। एकैचोटि आर्थिक वृद्धि माथि हाई हुनु पर्यो, डबल डिजिटमा अथवा 5, 6, 7, 8 प्रतिशतमा हुनु पर्यो, माथि हुनु पर्यो। र त्यो दिगो पनि हुनु पर्यो, स्टेबल हुनु पर्यो, सस्टेन हुनु पर्यो हैन। यो वर्ष चाहिँ एकदमै माथि पुग्ने, 10% पुग्ने, अर्को वर्ष चाहिँ फेरि झरेर 2% पुग्ने हुनु भएन, अथवा अर्को वर्ष झरेर तपाईँको 1% हुने, त्यसभन्दा नेक्स्ट इयरमा चाहिँ फेरि बढेर तपाईँको 9-10% हुने हुनु भएन। के हुनु पर्यो? सस्टेन हुनु पर्यो, स्टेबल टाइपको हुनु पर्यो। तपाईँको चेन्ज भए पनि थोरै मिनिमल पर्सेन्टेज मात्रै हुनु पर्यो पोइन्टमा हो, तब मात्रै के हुने हो? आर्थिक वृद्धि भएको मानिने हैन। त्यसपछि त्यो वृद्धि पनि फराकिलो हुनु पर्यो, एकदमै फराकिलो हुनु पर्यो हैन। त्यसको ब्रोड बेस भन्छ हैन, एकदमै फराकिलो हुनु पर्यो। सँगसँगै यो त हुनु नै पर्यो, सँगसँगै तपाईँको मुलुकका जुन जनताहरू छन् ती जनताको समग्र जीवनस्तर, तपाईँको लिभिङ स्ट्यान्डर्डमा के आउनु पर्यो? पोजिटिभ परिवर्तन आउनु पर्यो, पोजिटिभ तपाईँको चेन्जेसहरू आउनु पर्यो, तब मात्र आर्थिक विकास हो मानिन्छ, त्यसलाई नै आर्थिक विकास भनिने भयो। अब इङ्ग्लिसमा economic development refers to a condition in which the overall aspect of an economy are developed along with high sustainable and broad based economic growth. The positive changes that occurs in the overall living standard of the people in a country are called economic development. र इङ्ग्लिसमा पनि त्यही कुरालाई यहाँ राख्यो। अब यहाँ एउटा हेर्नुहोस् त, मैले तल एउटा राखेको छु आर्थिक विकास कसरी हुन्छ भन्दाखेरि समग्रमा माथिकै कुरालाई यहाँ तल राखेँ, यो उसमा राखेँ मैले। आर्थिक विकास भनेको के रहेछ भन्दाखेरि अथवा इकोनोमिक डेभलपमेन्ट भनेको is equal to आर्थिक वृद्धि प्लस पोजिटिभ चेन्जेस, यानि कि सकारात्मक चेन्जेस भयो भने मात्रै के हुँदो रहेछ त भन्दाखेरि तपाईँको आर्थिक वृद्धि हुँदो रहेछ। के भने त भन्दाखेरि आर्थिक विकास हुनको लागि आर्थिक वृद्धि त हुनै पर्यो प्लस सकारात्मक परिवर्तन। केमा सकारात्मक? जनताको समग्र जीवनस्तरमा परिवर्तन हुनु पर्यो। यो चाहिँ के रहेछ भन्दाखेरि आर्थिक विकास रहेछ। यो भयो। त्यसै गरी अब हेर्नुहोस् त यहाँ आर्थिक विकास एउटा बहुआयामिक अवधारणा हो। आर्थिक वृद्धि जस्तै GDP, GNP, per capita income सँगै रोजगारीका अवसरहरू सिर्जना, गरिबी न्यूनीकरण, आयको असमानतामा कमी, राम्रो स्वास्थ्य, शिक्षा, उच्च सांस्कृतिक जीवन, भौतिक पूर्वाधार निर्माण हुनुका साथै देश आर्थिक रूपले सुदृढ भएको अवस्थालाई जनाउँदछ र यसले भन्यो। अब इङ्ग्लिसमा के भन्यो? Economic development is a multidimensional concept along with economic growth such as increases in GDP, GNP and per capita income. It include the creation of employment opportunities, poverty reduction, reduction in income inequality, better health and education, a higher cultural standard of living, development of physical infrastructure and a situation in which the country become economically strong भनेर भन्यो। हेर्नुहोस् त, एउटा बहुआयामिक अवधारणा रहेछ, मल्टिडाइमेन्सनल कन्सेप्ट रहेछ। यो आर्थिक वृद्धिमा तपाईँको परिवर्तन हुनु पर्यो, जिडिपी, जिएनपी, पर क्यापिटा इन्कममा वृद्धि त हुनु पर्यो, त्यो सँगसँगै देशमा रोजगारीका अवसर हुनु पर्यो, इम्प्लोइमेन्ट जेनेरेसन हुनु पर्यो, क्रिएसन हुनु पर्यो, पोभर्टी घटेको हुनु पर्यो, समाजमा भएको जुन तपाईँको आयको असमानता छ, इन्कम इनइक्वालिटीका कुराहरू छन् होइन, धनी र गरिबको बिचमा धनी धनी हुँदै जाने, गरिब गरिब हुँदै जाने अवस्था हुनु भएन, धनी र गरिबको बिचको जुन आय असमानता छ त्यो कमी हुनु पर्यो, राम्रो स्वास्थ्य, शिक्षा, उच्च सांस्कृतिक जीवन पनि हुनु पर्यो होइन, हेल्थ is wealth, हेल्थसँगै एजुकेसनको लेभल पनि राम्रो हुनु पर्यो होइन, तपाईँको कल्चरल्ली पनि राम्रो हुनु पर्यो जीवन, तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पनि विकास भएको हुनु पर्यो, साथै देशमा चाहिँ समग्र रूपले सुदृढ भएको अवस्था आर्थिक विकास रहेछ। हेर्नुहोस् त कति धेरै ठुलो कन्सेप्ट रहेछ यो आर्थिक विकासको। त्यसै गरी यो आर्थिक चरहरूमा भएको गुणात्मक र तथा परिमाणात्मक परिवर्तन हो। कुनै पनि देशको दिगो विकासका लागि आर्थिक वृद्धि अनिवार्य शर्त हो भने आर्थिक विकास अपरिहार्य शर्त हो भनेर भन्यो। It represent both qualitative and quantitative changes in economic variable for the sustainable development of any country. Economic growth is a necessary condition, whereas economic development is an indispensable condition, यानि कि अपरिहार्य तत्त्व हो भनेर यसले भन्यो। यसले चाहिँ के भन्यो भने हिजो हामीले इकोनोमिक ग्रोथमा चाहिँ इकोनोमिक ग्रोथ भनेको तपाईँको क्वान्टिटेटिभ परिवर्तन हो भनेर भनेका थियौँ भने यो तपाईँको आर्थिक विकास चाहिँ के रहेछ भन्दाखेरि क्वालिटेटिभ पनि रहेछ, तपाईँको क्वान्टिटेटिभ पनि रहेछ र तिनीहरूमा भएको परिवर्तन रहेछ। र कुनै पनि देशको विकासका लागि चाहिँ तपाईँको आर्थिक वृद्धि यानि कि इकोनोमिक ग्रोथ चाहिँ तपाईँको नेसेसरी कन्डिसन रहेछ, अनिवार्य शर्त रहेछ आर्थिक विकास हुनका लागि हैन, अथवा दिगो विकासका लागि आर्थिक वृद्धि अनिवार्य शर्त रहेछ भने आर्थिक विकास चाहिँ तपाईँको इन्डिस्पेन्सेबल कन्डिसन अथवा अपरिहार्य तत्त्व रहेछ भनेर भन्यौँ। यो त थियो आर्थिक विकास र आर्थिक विकासको बारेमा परिभाषा, यसको कन्सेप्ट, अर्थ, परिचय, यसलाई परिभाषित गरिएको। यति तपाईँहरूले लेख्नुभयो भने पुरा हुन्छ। यदि यो पनि धेरै लेख्न सकिँदैन, यो चाहिँ तपाईँहरूले बुझिसक्नुभयो।
आर्थिक विकास भनेको के हो भनेर। अब आर्थिक विकासका समस्या के छन्, आर्थिक विकासका चुनौतीहरू के छन्, या भनौँ समग्रमा नेपाली अर्थतन्त्रका चुनौतीहरू के कस्ता रहेका छन् त? अस्ति हामीले नेपाली अर्थतन्त्रका विशेषता त पढ्यौँ, मैले त्यही दिन अर्थतन्त्रका चुनौतीहरू पनि ल्याउँछु भनेको थिएँ, तर मैले त्यति बेला नल्याउनुको कारण के थियो भने यहाँ आर्थिक विकासको चुनौती भन्नुहोस्, नेपाली अर्थतन्त्रका चुनौतीहरू भन्नुहोस्, यी एकै हुने भएको कारणले गर्दा मैले एउटै भिडियोमा ल्याएको हुँ। अब हेरौँ नेपाली अर्थतन्त्रका चुनौतीहरू के कस्ता रहेका छन् वा आर्थिक विकासका चुनौतीहरू के कस्ता रहेका छन्, या भनौँ तपाईँको समग्रमा आर्थिक विकासका समस्याहरू भनौँ, तिनीहरू के कस्ता रहेका छन् त। Challenges of the Nepalese economy अथवा challenges of the economic development धेरै पटक सोधेको क्वेसन छ यो। हामीले त्यो क्वेसन आयो भने कसरी लेख्नुपर्छ भन्ने सन्दर्भमा हेरौँ। अब नेपाल दक्षिण एसियालीमा अवस्थित न्यून आय भएको विकासशील देश हो। दुई ठुला आर्थिक शक्ति राष्ट्रहरू चीन र भारतको बीचमा रहेको भूपरिवेष्टित मुलुक नेपालको अर्थतन्त्रका विविध समस्याहरू, चुनौतीहरू रहेका छन्। अत नेपालको अर्थतन्त्रका चुनौतीहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भन्यौँ। Nepal is a low income developing country located in South Asia, being a landlocked country situated between two major economic powers, China and India. Nepal's economy faces various problems and challenges. Therefore, the challenges of the Nepalese economy or economic development can be mentioned as follows भनेर यहाँ इङ्ग्लिसमा भन्यो। माथि मैले ब्याकग्राउन्डको बारेमा मैले तपाईँको डिस्कस गरेन। अब के छन् त ती आर्थिक विकासका चुनौतीहरू अथवा अर्थतन्त्रका चुनौतीहरू के छन् भन्ने सन्दर्भमा एक एक गरेर हेरौँ। अब पहिलो चुनौतीको रूपमा नेपाली अर्थतन्त्रको पहिलो चुनौती हो देशमा व्याप्त 20.27% जुन निरपेक्ष गरिबी छ त्यसलाई हटाउनु र आय असमानतामा कमी ल्याउनु के रहेछ भन्दाखेरि नेपाली अर्थतन्त्रको एउटा प्रमुख चुनौती, प्रमुख समस्याको रूपमा रहेको छ। अहिले अर्थतन्त्रमा तपाईँको 20.27% नेपालमा चाहिँ गरिबीको रेखामुनि रहेका जनसङ्ख्याहरू छन्। हो, त्यो गरिबीलाई हटाउनु एउटा प्रमुख चुनौती हो र धनी र गरिबको बिचमा भएको जुन इन्कम इनइक्वालिटी छ त्यो इन्कम इनइक्वालिटीलाई हटाउनु अथवा कमी ल्याउनु पनि, पुरै हटाउन त सकिँदैन, कमी ल्याउन चाहिँ सकिन्छ नि त, हैन? त्यो कमी ल्याउनु एकदमै चुनौतीको रूपमा रहेको छ। Eliminating the widespread absolute poverty of about 20.27% in the country and reducing income inequality भन्यो। यसको आइडिया, यो समस्याबाट कसरी चुनौती भयो भन्ने सन्दर्भमा म अन्तिममा भन्नेछु। अहिले चाहिँ म सरस्वती पोइन्टहरू भन्छु। त्यसै गरी अर्को चुनौती भनेको सन् 2030 सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्नु, achieving the sustainable development goals SDGs by 2030 भनेर भन्यो। जुन 2030 सम्म आर्थिक दिगो विकासका लक्ष्यहरू हासिल गर्ने लक्ष्य थियो नेपालको, हो ती दिगो विकासका लक्ष्यहरू सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू हासिल गर्नका लागि एकदमै चुनौती छ। किनभने हाम्रो जस्तो देशमा दिनहुँ जसो बन्द, हडताल, अस्थिरता, हैन, आर्थिक शिथिलता, रिसेसनमा गएको अवस्था छ, हैन, स्टेबल गभर्मेन्ट छैन, हैन, देशमा तपाईँको प्रोडक्सन छैन, सबै कुराहरू हामी विदेशी आयातमा निर्भर छौँ, इम्पोर्ट बेस्ड इकोनोमी हो, हैन, देशमा केही पनि त्यस्तो रोजगारीका सिर्जनाहरू छैनन् लगायतका अन्य कारणहरूबाट देशमा चाहिँ जुन 2030 सम्मको टार्गेट छ, अबको 4 वर्षपछि दिगो विकासको लक्ष्यहरू हासिल गर्न तपाईँको कठिन छ। जसमा दिगो विकासका लक्ष्यहरूमा गरिबी न्यूनीकरण गर्ने भने, हैन, ऊर्जा सङ्कट लगायतका धेरै कुराहरू छ। 17वटा थिए, 17वटा तपाईँका के छन् भन्दाखेरि दिगो विकासका लक्ष्यहरू छन्, ती हासिल गर्नु चाहिँ एकदम चुनौती छ भने। अर्को भनेको उच्च, दिगो र फराकिलो अङ्कको आर्थिक वृद्धि हासिल गर्नु, achieving a high sustainable and broad based rate of economic growth. हेर्नुहोस् त, नेपालमा आर्थिक वृद्धि तपाईँको उच्च, दिगो, फराकिलो अङ्कको आर्थिक वृद्धि भन्नु त सपना हो नेपालको लागि। हाम्रो जस्तो देशमा मैले अघि भने आर्थिक तपाईँको शिथिलता छ, सुस्तता छ, राजनीतिक स्थायित्व छैन, पोलिटिकल स्ट्याबिलिटी छैन, गभर्मेन्टको स्ट्याबिलिटी छैन, सरकारको स्थिरता छैन, हैन। एक वर्षमा दुई वर्षमा तपाईँको सरकार परिवर्तन भइरहेको छ, देशमा बेरोजगारी छ, हैन। दिनौँ जसो बन्द हडताल आन्दोलन भइरहेको देशमा यो दिगो उच्च दिगो फराकिलो आर्थिक वृद्धि हासिल गर्नु एकदमै च्यालेन्जेस छ। तपाईँको विगत 10 वर्षको हाम्रो डेटालाई हेर्ने हो भने करिब तपाईँको 4देखि एभरेजमा 4देखि 5% मात्रै आर्थिक वृद्धि भएको देखिन्छ र 81-82मा चाहिँ तपाईँको 5% को हाराहारीमा तपाईँको आर्थिक वृद्धि दर हुने भनेको थियो। तर अस्तिको जो तपाईँको जेनजी मुभमेन्ट भयो त्यसको कारणले गर्दा पनि, त्यो पनि एउटा कारणले गर्दा पनि अब 81-82मा चाहिँ तपाईँको आर्थिक वृद्धि दर तपाईँको 2.1 हो जस्तो लाग्यो मलाई, त्यतिमा खुम्चिने त्यतिमा झर्ने भनेर भनेको छ। हो, त्यही कारणले गर्दा उच्च दिगो आर्थिक वृद्धि दर हासिल गर्नु पनि अर्को चुनौती हो। त्यसै गरी अर्को भनेको देशभित्र पर्याप्त मात्रामा रोजगारीका अवसरहरू सिर्जना गर्नु, creating adequate employment opportunity within the country. रोजगारीको अवस्था छैन, बेरोजगारी दर तपाईँको 11.4% रहेको छ, हैन। अर्को चुनौतीको रूपमा रोजगारीका अवसरहरू सिर्जना गर्नु रहेको छ। त्यसै गरी अर्को रहेको छ सार्वजनिक, निजी र सहकारी क्षेत्रबीच साझेदारी समन्वय गर्नु, ensuring partnership and coordination among the public, private and cooperative sector. सार्वजनिक क्षेत्रको बिचमा, निजी क्षेत्रको बिचमा, सहकारी क्षेत्रको बिचमा साझेदारी गर्ने, समन्वय कायम गर्नु अर्को चुनौती छ नेपाली अर्थतन्त्रको लागि। त्यसै गरी सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य गर्नु, promoting coordination and cooperation among the federal, provincial and local level. सङ्घ आफ्नै तरिकाले काम गरिरहेको छ, प्रदेशको छुट्टै छ, उसको आफ्नै तरिकाले मलाई स्वायत्त चाहियो भन्छ, मलाई स्वतन्त्र तरिकाले काम गर्न दे भन्छ। स्थानीय तह फेरि म त जनताको सरकार हो, म जनतासँग नजिक छु, त्यही भएर म जनताका कुराहरूलाई सुनेर म आफ्नै तरिकाले काम गर्छु भनिरहेको हुन्छ। समन्वय गर्न गाह्रो छ, सहकार्य गर्न गाह्रो छ, हैन। हाम्रो जस्तो सानो मुलुकमा 7 प्रदेश छन्, स्थानीय तह 753वटा छन्, तिनीहरूको बिचमा समन्वय हुन सकिरहेको छैन। यो अर्को चुनौती हो नेपाली अर्थतन्त्रको लागि। त्यसै गरी अर्को भनेको कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गर्नु, modernizing and commercializing the agriculture sector. कृषि क्षेत्रको आधुनिकीकरण हुन सकिरहेको छैन, व्यवसायीकरण गर्न सकिएको छैन, कृषि क्षेत्रको मूलत कृषि क्षेत्रको उत्पादनै बढाउन सकिएको छैन, उत्पादकत्व वृद्धि हुन सकेको छैन। जिडिपीमा हेर्ने हो भने तपाईँको 24% को हाराहारीमा मात्रै यसको योगदान छ, यो फेरि घट्दै गइरहेको छ। आधुनिकीकरण नयाँ नयाँ प्रविधिबाट तपाईँको कृषि क्षेत्रमा क्रान्ति ल्याउन सकिरहेको छैन। यसलाई चाहिँ निरन्तर रूपमा कृषि क्षेत्रको उत्पादनबाट त्यसलाई व्यवसायीकरण गर्न सकिएको छैन, एउटा अर्को चुनौती हो। त्यसै गरी अर्को रहेको छ औद्योगिकरणको विकास एवं विस्तार गरी उद्योग क्षेत्रको जिडिपीमा योगदान वृद्धि गर्नु, increasing the contribution of the industrial sector to GDP by developing and expanding industrialization. अहिले हेर्ने हो भने उद्योग क्षेत्रको तपाईँको जिडिपीमा योगदान भनेको करिब 13%, 13देखि 14%को हाराहारीमा छ, 12देखि 13% वा अथवा 13देखि 14 यस्तै किसिमको छ। त्यही भएर औद्योगिकरणको विकास गरेर तपाईँको उद्योग क्षेत्रको जिडिपीमा योगदान वृद्धि गर्नु अर्को चुनौती हो नेपाली अर्थतन्त्रको लागि। त्यसै गरी जलविद्युत वा ऊर्जा क्षेत्रको पर्याप्त उत्पादन बढाई बाह्य देशहरूमा निर्यात गर्नु, increasing adequate production of hydro power or energy and exporting it to foreign countries भनेर भन्छ। हामीलाई अथाह तपाईँको सम्भावना भएको देश हो नि त नेपालमा ऊर्जा क्षेत्रको। हरेक खोला नालाबाट तपाईँको हजारौँ मेगावाट तपाईँको विद्युत उत्पादन हुन सक्ने क्षमता भएका तपाईँका हाम्रा नदीहरू छन्, कर्णाली, सेती, कोशी लगायतका, हैन। हो, त्यो तपाईँको उत्पादन गरेर, विद्युत उत्पादन गरेर, ऊर्जा उत्पादन गरेर चाहिँ तपाईँको बाह्य देशहरूमा इन्डिया, तपाईँका बङ्गलादेश लगायतका देशहरूमा चाहिँ निर्यात गर्नु चाहिँ अर्को चुनौती छ। किनभने पहिला त उत्पादन हुनु पर्यो, हाइड्रो तपाईँको जलविद्युत उत्पादन हुनु पर्यो, उत्पादन गरेर पनि तपाईँको बाह्य देशमा बिक्री गर्न पनि समस्या छ अथवा निर्यात गर्नु समस्या छ। निर्यात गरेर तपाईँको त्यहाँबाट विदेशी मुद्रा आर्जन गर्नु एकदमै चुनौती छ। त्यसै गरी अर्को चाहिँ रहेको छ विश्व मानचित्रमा नेपाल उत्कृष्ट पर्यटकीय गन्तव्य मुलुकको रूपमा विकास गर्नु र यस क्षेत्रको जिडिपीमा योगदान पुर्याउनु, Developing Nepal as an excellent tourist destination on the world map and increasing the sector's contribution to GDP. भन्नलाई त विश्वका 10 उत्कृष्ट देशहरूमा घुम्नै पर्ने पर्यटकीय गन्तव्यको रूपमा नेपाल 10 तपाईँको 10औं स्थानमा तपाईँको परिरहेको हुन्छ, तर पनि प्रभावकारी तरिकाले अझै त्यो विकास हुन सकिरहेको छैन र पर्यटन क्षेत्रको योगदान चाहिँ एकदम मिनिमल छ, 2 देखि 3% मात्रै जिडिपीमा यो पर्यटन क्षेत्रको योगदान छ। हो, त्यसलाई पनि वृद्धि गर्नु र पर्यटकीय गन्तव्यको रूपमा नेपाललाई एउटा उत्कृष्ट हो है भनेर विकास गर्नु पनि अर्को चुनौती छ। किनभने दिनौँ जसो हाम्रो धेरै कारणहरू छन् कि राजनीतिक अस्थिरतादेखि लिएर यहाँका सुरक्षादेखि लिएर होइन, प्रत्याभूति दिन सकेको छैन, अन्य कारणहरू विभिन्न कारणले गर्दा यो हुन सकेको छैन। अर्को भनेको विप्रेषणबाट प्राप्त आयले उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु र उत्पादकत्व बढाउनु, Investing income earned from remittance in productive sector and increasing productivity. हाम्रो जति पनि उत्पादन तपाईँको विप्रेषणबाट प्राप्त भएको खर्च तपाईँको आम्दानी छ त्यो सबै उपभोगमा खर्च भइरहेको छ। त्यसलाई चाहिँ उपभोगमा अलिक कम गरेर त्यसलाई उत्पादनमूलक क्षेत्रमा पनि लगाउनु अर्को तपाईँको चुनौती छ र उत्पादकत्व बढाउनु पनि चुनौती भयो। उत्पादन क्षेत्रमा लगानी नभएपछि उत्पादकत्व कसरी बढ्छ त, त्यो चुनौती हुने नै भइहाल्यो। त्यसै गरी अर्को रहेको छ वैदेशिक व्यापारमा रहेको उच्च व्यापार घाटालाई तपाईँको घटाउनु, reducing the high trade deficit in to foreign trade. झन्डै अहिले 1500 15देखि 16 खर्बभन्दा बढी चाहिँ तपाईँको जिडिपी 1500देखि तपाईँको 1500 खर्बदेखि 1600 त्यो बिचमा चाहिँ तपाईँको वैदेशिक व्यापार घाटा छ, 15देखि 16 खर्बसम्म। त्यो वैदेशिक व्यापार घाटालाई घटाउनु अर्को चुनौती छ। त्यसै गरी अर्को रहेको छ तपाईँको देशमा बढ्दो आयात प्रतिस्थापन गरी तपाईँको निर्यातलाई प्रवर्धन गर्नु, Promoting export by substituting the growing volume of imports within the country भनेर भन्छ। आयातलाई प्रतिस्थापन गरेर निर्यात प्रवाह गर्नु। झन्डै 2देखि 3 खर्ब मात्रै हामीले निर्यात गरिरहेका छौँ, त्यसलाई चाहिँ बढाउनु पर्यो। आयात चाहिँ हामी 16, 17, 18 खर्ब आयात गरिरहेका हुन्छौँ। त्यही भएर आयातलाई प्रतिस्थापन गर्नु पर्यो, निर्यातलाई प्रवर्धन गर्नु अर्को चुनौती। त्यसै गरी नेपालमा लगानी मैत्री वातावरण कायम गर्नु, लगानीको आकर्षक केन्द्रको रूपमा नेपाललाई विकास गर्नु अर्को चुनौती। Maintaining an investment friendly environment in Nepal and developing the country as an attractive center for investor. हाम्रो जस्तो देशमा राजनीतिक अस्थिरता भएको देशमा, सरकारको अस्थिर सरकार अथवा अस्थिरता भएको देशमा, सुरक्षाको ग्यारेन्टी नभएको देशमा, होइन, प्रत्याभूति दिलाउन नसकेको देशमा, होइन, जहाँ दिनहुँ आन्दोलन हुन्छन् तपाईँका, त्यो देशमा चाहिँ तपाईँको हाम्रो जस्तो देशमा लगानी मैत्री वातावरण कायम गर्नु र लगानीकर्ताहरूलाई चाहिँ आकर्षित गर्न नसक्नु अथवा उनीहरूलाई आऊ है तिमीहरू लगानी गर्न भनेर भन्नु अर्को चुनौती छ। विकास गर्नु त्यो नेपाली तपाईँको घरभित्रकै लगानी अथवा देशभित्रकै लगानीकर्ता हुनसक्छ अथवा फरेन इन्भेस्टर हुन सक्ने भयो। उनीहरूलाई देशमा चाहिँ एकदम लगानी मैत्री वातावरणै छैन, होइन। त्यसपछि अनौपचारिक अर्थतन्त्र राजस्व चुहावटलाई नियन्त्रण गर्नु, Controlling the informal economy and revenue leakage भनेर भन्छ। झन्डै झन्डै 40% भन्दा बढी चाहिँ हाम्रो अनौपचारिक क्षेत्र छ, जहाँ अधिकांश तपाईँको 40% तपाईँका व्यापार व्यवसायहरू उद्योगहरू भनौँ न गाउँघरतिरका तपाईँका दर्ता नै छैनन्, उनीहरूले भ्याट नै तिर्दैनन्, इन्फर्मल्ली उनीहरू कारोबार गरिरहेका छन् भने अर्कोतिर राजस्व चुहावट एकदमै धेरै छ, रेभिन्यू लिकेज हो, त्यसलाई नियन्त्रण गर्नु अर्को चुनौती छ। त्यसै गरी वित्तीय प्रणालीमा अधिक तरलता रहेको अधिक रहेको तरलतालाई व्यवस्थापन गर्नु, झन्डै 11-12 खर्बभन्दा बढी तपाईँको एक्सेस लिक्विडिटी छ, त्यो एक्सेस लिक्विडिटीलाई चाहिँ तपाईँको व्यवस्थापन गरेर उत्पादनशील क्षेत्रमा लगाउनु चाहिँ अर्को महत्त्वपूर्ण तपाईँको अर्को कठिन चुनौती छ। अहिले वित्तीय प्रणालीमा तरलता अधिक छ, जसको कारण नेपाल राष्ट्र ब्याङ्कले तपाईँको दिनहुँ जसो तरलता तपाईँको एब्जर्ब गरिरहेको छ, मोपअप गरिरहेको छ। अब यो तरलता व्यवस्थापनसँग सम्बन्धित डिटेलमा एकदमै यो जल्दो बल्दो टपिक पनि हो। यो विषयमा चाहिँ मैले भिडियो अलरेडी बनाइसकेको छु, तल डिस्क्रिप्सनमा हेर्नुहोला तपाईँहरूले, यदि हेर्नुभएको छैन भने एकदमै महत्त्वपूर्ण छ है त्यो भिडियो तपाईँहरूको ब्याङ्किङ तयारीको लागि, अफिसरमा होस् अथवा सहायक स्तरमा। यो सानो जानकारी गराएँ तपाईँहरूलाई। त्यसै गरी अर्को भनेको निजी क्षेत्रका लगानीकर्ताहरूमा जेनजी आन्दोलन पश्चात गुमेको विश्वासलाई कायम गर्नु, साथै सुरक्षाको प्रत्याभूति गराउनु। Restoring the confidence lost among private sector investor after Gen Z movement and ensuring security assurance भनेर भन्छ। हेर्नुहोस् त, निजी क्षेत्रबाट लगानी गरिएका जस्तो तपाईँको हिल्टन होटेल, तपाईँका भाटभटेनी लगायतका अन्य व्यावसायिक घरानाहरू तपाईँका के भयो त जेनजी आन्दोलनको क्रममा त्यो मुभमेन्टमा ध्वस्त पारिए, जसबाट लगानी गर्ने व्यक्तिहरू हुन्छन् हैन, निजी स्तरका लगानीकर्ताहरू हुन्छन्, उनीहरू डराइरहेको अवस्था छ, उनीहरूलाई विश्वास छैन कि म लगानी गरेर म सुरक्षित हुन्छु भनेर। त्यही भएर उनीहरू के भइरहेका छन्, उनीहरूमा विश्वास दिलाउन सकिएको छैन, सुरक्षाको प्रत्याभूति गराउन सकिएको छैन। ल आउनुहोस् तपाईँहरू लगानी गर्नुहोस्, हामी सुरक्षा दिन्छौँ भन्न सकिएको र सुरक्षाको प्रत्याभूति गराउनु पनि एकदमै चुनौती छ। त्यसै गरी अर्को रहेको छ भ्रष्टाचार नियन्त्रण गरी सार्वजनिक क्षेत्रमा सुशासन कायम गर्नु, controlling corruption and ensuring good governance in the public sector. भ्रष्टाचार एकदमै दिनहुँ जसो हामीले तपाईँको समाचार सुन्ने गरेका छौँ, आज फलानु कार्यालयबाट, आज फलानु मन्त्रालयबाट, आज फलानु स्थानीय तहका कर्मचारीहरू, आज फलानु ठाउँका कर्मचारीहरू भनेर दिनहुँ जसो भ्रष्टाचार सम्बन्धी न्युजहरू नसुनिएका नहेरिएका ठाउँ छैनन्, दिनै छैनन्। हो, यो भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्नु र सुशासन प्रवर्धन गर्नु, राम्रो शासन प्रवर्धन गर्नु अर्को चुनौती हो नेपालको लागि। त्यसै गरी अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाका रूपमा रहेको निजी क्षेत्रको प्रतिस्पर्धात्मक क्षमता विकास गर्नु, developing the competitive capacity of the private sector which is an important pillar of the economy भनेर भन्छ। त्यसै गरी अर्को रहेको छ पुँजीगत खर्चको कमजोर कार्यान्वयन क्षमता सुधार गर्नु, improving the weak implementation capacity of the capital expenditure. तपाईँको यो पुँजीगत खर्च एकदमै कमजोर छ हाम्रो, पुँजीगत खर्च गर्ने हैन, त्यो पुँजीगत खर्चको कमजोर कार्यान्वयन क्षमतालाई सुधार गर्नु पनि अर्को चुनौती छ। त्यसै गरी तरलता बढेसँगै निक्षेपको ब्याजदर घट्दा बचत निरुत्साहित हुने, जसबाट पुँजी पलायनको जोखिम रहन्छ, यसलाई रोक्नु, preventing the risk of capital flight that may arise when the saving are discouraged due to decline in deposit interest rate as a liquidity increases। बजारमा अधिक तरलता भएको कारणले गर्दा बजारमा निक्षेपकर्ताहरूले पाउँदै आएको जुन बचतको ब्याजदर छ त्यो ब्याजदर एकदमै घटेको छ, जसको कारणले गर्दा एउटा क्यापिटल फ्लाइट हुने सम्भावना एकदमै धेरै छ। त्यो क्यापिटल फ्लाइटलाई चाहिँ रोक्नु अर्को महत्त्वपूर्ण चुनौती हो नेपाली अर्थतन्त्रको लागि, एउटा अर्को चुनौती हो, महत्त्वपूर्ण भन्दा पनि यो अर्को चुनौती हो। त्यसै गरी सहकारी क्षेत्रलाई सहकारी मूल्य मान्यता अनुरूप ग्रामीण अर्थतन्त्रको खम्बाका रूपमा विकास गर्नु, developing the cooperative sector as a pillar of the rural economy in accordance with cooperative values and principle. सहकारीहरूलाई उनीहरूको मूल्य मान्यता अनुसार सञ्चालन गर्न सकिरहेको अवस्था छैन, जसको कारणबाट सहकारी क्षेत्रलाई उनीहरूको मूल्य मान्यता अनुसार चलाउनु र ग्रामीण अर्थतन्त्रको रूपमा विकास गर्नु छ। त्यसै गरी सार्वजनिक वित्तलाई उत्पादनमूलक र रोजगारमूलक क्षेत्रमा तपाईँको प्राथमिकता साथ लगानी गर्नु, prioritizing public finance investment in productive and employment generating factor भन्छ। त्यसै गरी तपाईँको यो भयो नेपाली अर्थतन्त्रका चुनौतीहरू। अनि यसरी नेपालको अर्थतन्त्रलाई थप प्रभावकारी बनाउने सन्दर्भमा माथि उल्लेखित चुनौतीहरूको सामना गर्न सकिने भए गरी संस्थागत, नीतिगत, कार्यगत र अवधारणागत पक्षहरूलाई सुधार गरी अगाडि बढ्न सकिएको खण्डमा नेपालको अर्थतन्त्रमा सुधार आई त्यसले कायापलट हुने कुरामा आशावादी हुन सकिन्छ। In this way, in order to make Nepal's economy more effective, if the institutional, policy, operational and structural aspect are improved to address these challenges mentioned above, it is possible to bring reform to Nepal's economy, and there is a reason to be optimistic that it will undergo transformation र यसले भन्यो। यो भयो नेपाली अर्थतन्त्रका चुनौतीहरू, आर्थिक विकासका चुनौतीहरू अथवा आर्थिक विकासका समस्याहरू के कस्ता रहेका छन् सन्दर्भमा। अब मैले तपाईहरुलाई अब यसरी पनि यो पनि टिपोट गर्नु होला तपाईहरुले, यो पनि यसरी पनि राख्न सक्यो तपाईहरुले यसरी हैन, थोरै नेपाली अर्थतन्त्रका चुनौतीहरू भनेर मैले सरस्वती मात्र राखेको छु, तपाईहरुले यो भिडियोलाई पज गरेर यो टिपोट गर्नु होला हैन। यो मैले चाहिँ यो पढेन, तर मैले यो भिडियोलाई बिस्तारै लिन्छु, तपाईहरुले पज गर्दै टिपोट गर्नु होला, यो पनि एकदमै राम्रो छ। अब टाइम चाहिँ धेरै भइसकेको छ हैन, थोरै चाहिँ म तपाईहरुलाई यसको difference between economic growth and economic डेभलपमेन्टको बारेमा चाहिँ गइरहेको छु। टाइम चाहिँ धेरै भइसक्यो हैन, 30 मिनट जति करिब करिब भइसकेको अवस्था छ, तैपनि 5 मिनटभित्र म सक्छु, 35 मिनट जति हुन्छ होला। अब यसको डिफरेन्स के छ त, इकोनोमिक डेभलपमेन्ट र इकोनोमिक ग्रोथ बिचको डिफरेन्स इक्जाममा धेरै पटक सोधिरहेको हुन्छ। यिनीहरूको बिचमा भिन्नता के छ, आर्थिक वृद्धि भनेको के हो, आर्थिक विकास भनेको के हो, यिनीहरूको बिचमा रहेको भिन्नतालाई उल्लेख गर्नु रहेको हुन्छ। अब धेरै व्याख्या नगरिकन म सरस्वती मात्रै भन्छु।
Difference between economic growth and economic development. आर्थिक वृद्धि र आर्थिक विकासलाई सामान्य अर्थमा एउटै जस्तो देखिए तापनि यी दुई फरक अवधारणाहरू हुन्, तथापि यिनीहरू एक आपसमा अन्तर्सम्बन्धित रहेका हुन्छन्। आर्थिक वृद्धि र आर्थिक विकासको बीचको फरकलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भने, although economic growth and economic development may seem the same in the general sense, they are two different concepts. However, they are interrelated. The difference between economic growth and economic development is as follows भनेर भन्यो। अब यहाँ एउटा फरक बेसिस अफ डिफरेन्स तपाईँको इकोनोमिक ग्रोथ भनेर यहाँ राखिएको छ हैन, तपाईँको त्यसपछि आर्थिक विकास भनेर यहाँ राखिएको छ। अब फरकको आधार छ, एउटा मेजरमेन्ट छ, मैले सरस्वती मात्रै भन्छु है त, अब धेरै एक्सप्लेन गरेन। फरकको आधार भनेको मेजरमेन्ट हो, तपाईँको मेजरमेन्ट मापन। आर्थिक वृद्धिमा सामान्य त्यसपछि सामान्यतया आर्थिक वृद्धि GDP, GNP, per capita income आदिबाट मापन गरिन्छ। Generally measured by GDP, GNP and per capita income हो भने आर्थिक विकास चाहिँ सामान्यतया आर्थिक विकास मानव विकासका बहुआयामिक परिसकहरू जस्तै एचडिआई, एचपिआईबाट मापन गरिन्छ। Generally measured by multidimensional human development indicator such as education, health and employment भनेर भन्यो। त्यसै गरी यहाँ टाइमको छ अर्को डिफरेन्स, बेसिस अफ डिफरेन्स भनेको टाइम हो। आर्थिक वृद्धिमा चाहिँ आर्थिक वृद्धि छोटो समयमा समेत हासिल गर्न सकिन्छ। Economic growth can be achieved even in short period of time. त्यसै गरी आर्थिक विकास दीर्घकालमा मात्रै हासिल गर्न सकिन्छ। Economic development can be achieved only in the long term. त्यसै गरी बेसिस अफ डिफरेन्समा चेन्ज हो, परिवर्तन हो। आर्थिक वृद्धिमा चाहिँ आर्थिक वृद्धि परिमाणात्मक परिवर्तन हो। It is a quantitative change हो भने आर्थिक विकास एउटा गुणात्मक एवं सकारात्मक परिवर्तन हो। It is a qualitative and positive changes भन्यो। त्यसै गरी बेसिस अफ डिफरेन्समा मिन्स एन्ड एन्ड्स हो। यो आर्थिक वृद्धिमा चाहिँ आर्थिक वृद्धि आर्थिक विकासको साधन हो। This is a means of economic development. यो चाहिँ आर्थिक विकासको एउटा साधन हो भने तपाईँको आर्थिक विकास चाहिँ आर्थिक विकास समग्र विकासको साध्य हो, एन्ड्स अफ डेभलपमेन्ट हो। This is the end यानि कि ultimate objective of overall development. त्यसै गरी अर्को बेसिस अफ डिफरेन्समा फोकस हो यानि कि जोड। यसले आर्थिक विकासले सरी आर्थिक वृद्धिले उत्पादन र आम्दानी वृद्धिलाई जोड दिन्छ। It emphasize the increase in production or income. आर्थिक विकासमा चाहिँ आर्थिक विकासले चाहिँ उत्पादन वा आम्दानीको समन्यायिक वितरण र जनताको जीवनस्तरमा सकारात्मक प्रभाव अभिवृद्धि गर्नमा जोड दिन्छ। It emphasizes the equitable distribution of economy of production or income and bringing about the positive improvement in the standard of living of people भनेर भन्छ। त्यसै गरी बेसिस अफ डिफरेन्समा कम्पलसरी हो। आर्थिक वृद्धिका लागि आर्थिक विकास अनिवार्य शर्त होइन, तर आर्थिक विकास बिना पनि हासिल गर्न सकिन्छ। For this economic development is not the mandatory condition, it can be achieved even without. यो उल्टा यहाँ यता आएछ है, विदाउट इकोनोमिक डेभलपमेन्ट नभन्यो। तपाईँको आर्थिक विकासको लागि आर्थिक वृद्धि पूर्व शर्त वा पूर्वाधार हो। आर्थिक विकास हुनको लागि आर्थिक वृद्धि न्यूनतम आवश्यकता हो भनेर भन्यो। For this economic growth is a precondition or fundamental economic growth is consider a minimal requirement for economic तपाईँको डेभलपमेन्ट भनेर भन्यो। त्यसै गरी युज यानि कि बेसिस अफ डिफरेन्समा युज हो यानि कि प्रयोग। आर्थिक वृद्धिलाई विकसित राज्यहरूले बढी जोड दिई प्रयोग गर्दछन्। Developed countries place greater emphasis on and make more use this भन्छ भने आर्थिक विकासमा चाहिँ अल्पविकसित र अविकसित राज्यहरूमा यसको बढी प्रयोग हुन्छ। It is used more in under developed and least developed countries भनेर भन्यो। र अन्तिममा चाहिँ सोसियल जस्टिस भन्छ। तपाईँको बेसिस अफ डिफरेन्समा आर्थिक वृद्धिमा चाहिँ आयको समान वितरण हुँदैन आर्थिक वृद्धिमा, जसले गर्दा सामाजिक न्याय न्यून हुन्छ। There is a no equal distribution of income which may result in lower social justice हो भने तपाईँको आर्थिक विकासमा चाहिँ आयको समानतामूलक वितरण भई सामाजिक न्याय र समानता कायम हुन्छ। There is an equitable distribution of income thereby maintaining social justice and equality र भने यो त भयो difference between economic development and economic ग्रोथको बारेमा। भिडियो यति नै थियो साथीहरू। भिडियो के कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्न नबिर्सिनु होला, तपाईँको सेयर गर्न नबिर्सिनु होला साथीभाइहरूको माझमा। केही क्वेरिजहरू छन्, केही फिडब्याक दिनु छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यो अर्जुन हामी सरी ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि यस्ता किसिमका भिडियोहरू आगामी दिनमा पक्का पनि आइरहनेछन्, जसबाट मैले अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूको के हुन्छ त युट्युबमा नोटिफिकेसन आउँछ भन्दै आजको विषयवस्तुबाट म बिदा भएँ। हवस् त, नमस्ते।